र यसको लागि झट्टैभन्दा झट्टै इम्प्लिमेन्ट गरिदिनको निम्ति जो पनि कन्सर्न डिपार्टमेन्टले यसको अनेकौँ कुराहरू नखोजेर, म सिधा साधी कुरा गर्छु है आज, Women's and Child Development Department, Senior Citizen Department अनि है तपाईँको फिजिकली च्यालेन्ज डिपार्टमेन्टले कुनै पनि यस्तो ऐरा गैरा कुरा नखोजेर सिधा आमालाई सम्झेर अनि चेलीलाई सम्झेर म तपाईँलाई रेगुलर प्रोसेसको झट्टै पुरा गर्नुहोस्। सरकार हामी एकदम पोलिसी बनाएका छौँ। सरकारले वान्स पोलिसी बनाए, रुल बनाएपछि चाहिँ त्यो रुलमा चाहिँ तपाईँहरू हिँड्नुपर्छ। तर रुलमा नहिँडेर अनेक प्रकारको कागजपत्र खोजेर उहिले उहिलेको चाहिँ त्यो चाहिँ हुँदैन। त्यो चाहिँ आमाले आमालाई दुःख दिएको जस्तो हो है। अनि यो चाहिँ विदिन 1 मन्थभित्रमा यसको चाहिँ फैसला हुनुपर्छ। किनभने आज धेरैवटा डिपार्टमेन्टमा सरकारले पोलिसी निकाल्यो, सरकारले नोटिफिकेसन निकाल्यो, त्यो नोटिफिकेसनको रेगुलर गरेपछि आज धेरैवटा राज्यमा चाप परेको छ उहाँहरूलाई, सिक्किममा रेगुलर भयो भनेर। अहिले त इन्टरनेटको जमाना हो, नोटिफिकेसन पाइहाल्दो रहेछ। त्यो नोटिफिकेसन लिएर उहाँहरूकोमा जाँदा मलाई क्या कर दिया आपने भन्दै थियो। न हमने त कर दिया, क्या है सिक्किम कर सकता है कर लिया भन्दै मैले, सिक्किम सरकार कर सकता है कर लिया। वर्करलाई पनि रेगुलर गर्यो भन्छ, आशालाई पनि रेगुलर गर्यो भन्छ, तपाईँहरूको नोटिफिकेसन लिएर हाम्रोमा आउँछ, यो चाहिँ के हो भनेर भन्दै हो। हामीले त गऱ्यौँ रेगुलर, उहाँहरू रेगुलर भयो र यो कहीँ पनि नभएको कुरा हो है। आँगनबाडी वर्करहरूलाई रेगुलर कहीँ पनि गर्दैन, किन उहाँहरू प्रोजेक्टमा उहाँहरू त एउटा अनरेरियममा काम गर्ने हो। अनि anganwadi worker can fight in election, उहाँहरू इलेक्सन पनि आँगनबाडी रहँदा रहँदा नै उहाँहरूले भोट लड्न पनि सक्छ, पञ्चायत भोट जुनै पनि लड्न सक्छ। प्राय प्राय जस्तो राज्यहरूले यसको एनाउन्समेन्ट गर्दैछ, एउटा मात्रै सन्तान होइन, दुईटा तिनटासम्म जन्म दिनुपर्छ भन्ने आइपुगेको छ। हामीले इन्क्रिमेन्ट दिने एनाउन्समेन्ट भयो, जसको चाहिँ एउटादेखि दुईटा है सन्तान हुन्छ, हामी गभर्मेन्ट इम्प्लोइलाई चाहिँ हामी डबल इन्क्रिमेन्ट दिन्छु, अनि थर्ड बेबी हुनुसाथ हामी डबल इन्क्रिमेन्ट दिन्छौँ है भनेर भन्यो। हामीले सबाटिकल लिभ स्पेसली हामीले नारीहरूलाई नै हेरेर हो, यो सबाटिकल लिभ त जम्मैले पाउँछ, तर तपाईँले कतिजनाले त्यस्तै खालको प्रब्लम भयो भने you can है तपाईँले लिभ लिनु सक्छ। सबाटिकल लिभ 3 वर्षसम्म तपाईँले पाउनु सक्छ। यो लिभबाट पनि तपाईँले धेरै फाइदा पाउनुहुन्छ। अनि त्यस्तै प्रकारले तपाईँहरूलाई थाहा छ हाम्रो एकदमै तपाईँको इम्पोर्टेन्ट हाम्रो योजना हो। तपाईँको विशेष गरेर तपाईँलाई थाहा छ अहिले पनि यो खालि सिक्किमले है हामीले यो कार्यक्रम सुरु गर्दाखेरि जति बेला हामीले एनाउन्समेन्ट गर्यो, यो मेटर्निटी लिभ बढाउने एनाउन्समेन्ट भयो, प्याटर्निटी लिभ बढाउने एनाउन्समेन्ट भयो, त्यहाँदेखि हामीले इन्क्रिमेन्ट दिने एनाउन्समेन्ट भयो, जसको चाहिँ एउटादेखि दुईटा है सन्तान हुन्छ, हामी गभर्मेन्ट इम्प्लोइलाई चाहिँ हामी डबल इन्क्रिमेन्ट दिन्छु, अनि थर्ड बेबी हुनुसाथ हामी डबल इन्क्रिमेन्ट दिन्छौँ है भनेर भन्यो है। तपाईँको जसको दुईजना सन्तान हुन्छ इन्क्रिमेन्ट, त्यहाँदेखि तिनजना पनि सन्तान भयो भने चाहिँ डबल इन्क्रिमेन्ट दिन्छु भनेर घोषणा हुँदाखेरि यो राष्ट्रको चर्चाको विषय बन्यो। अरे के भन्दैछ त हौ यो, हामी चाहिँ फ्यामिली प्लानिङको कुरा गर्दैछौँ, तर सिक्किममा त अरे इन्क्रिमेन्ट लानु अनि तपाईँको सन्तानको जन्म दिनु भन्दैछु। यो त अचम्म लाग्यो भने बहुत ठुलो चर्चाको विषय, यसलाई धेरै चर्चाको विषय भयो। अनि आज तकले त यसलाई यति साह्रो भाइरल गर्यो है, यति साह्रो पैसा ले लो सन्तान पैदा गरो भन्नेसम्म पनि भयो, सुन्नुहोस् है। तर आज यो तपाईँको हाम्रो राष्ट्रभित्र नै पाँचवटा राज्य छोडेर, पाँचवटा राज्य बङ्गाल, वेस्ट बङ्गाल, बिहार, युपी, महाराष्ट्र अनि एउटा अर्को स्टेट छ, पाँचवटा राज्य छोडेर आज है फर्टिलिटी रेटको समस्या अरू जम्मै राज्यमा भइसकेको छ। आज प्राय प्राय जस्तो राज्यहरूले यसको एनाउन्समेन्ट गर्दैछ, एउटा मात्रै सन्तान होइन, दुईटा तिनटासम्म जन्म दिनुपर्छ भन्ने आइपुगेको छ। भनेपछि हामी अरू राज्यभन्दा अगाडि नै छ। हामीले सोचेर हामीले सुरु गर्यौँ कि जुनै पनि गभर्मेन्ट इम्प्लोइजले यदि उहाँहरूको दुईटा सन्तान भयो इन्क्रिमेन्ट, तिनवटा सन्तान भयो डबल इन्क्रिमेन्ट भनेर भनेका थियौँ। भने यो एकदमै चर्चाको विषय भएर आज हेर्नुहोस् त हामी कहाँ 2.75 है हामी थियो फर्टिलिटी रेट TFR थियो, आज 1.1 छ। हामी भन्नुको मतलब यदि दुईजनाको मृत्यु भयो भने हाम्रो सिक्किममा दुईजनाको मृत्यु भयो भने एकैजनाले मात्रै जन्म लिन्छ। भनेपछि हाम्रो ब्यालेन्स डिसब्यालेन्स हुँदैछ, हाम्रो पपुलेसन घटेर गएको छ। तपाईँले आजको 2022-23 को सर्वेक्षण है सर्वेलाई हेर्नुहोस्, उन्नयन सर्वेलाई हेर्नुहोस्।
तपाईँले त्यो रिपोर्टलाई हेर्नुहोस् त, हामी त बढ्नु पर्नेमा के हुँदैछ, घट्दैछ। हाम्रो यसपालिको जनसङ्ख्या हाम्रो 2022-23 को उन्नयन सर्वेको अनुसार चाहिँ 3,38,000 मात्रै हाम्रो, 6,38,000 मात्रै हाम्रो पपुलेसन छ भनेदेखि हामीले सोच्नुपर्ने, त्यसैलाई हेरेर हामीले विभिन्न यो कार्यक्रम मार्फत केही हुन सक्छ, हाम्रो फर्टिलिटी रेटलाई बढाउन सक्छ भन्ने विचारले गर्दा हामीले गऱ्यौँ। त्यस्तै प्रकार हामीले जसको सन्तान हुँदैन या त नेचुरली उहाँहरूको सन्तान हुँदैन, उहाँहरूले बिहा गरेको 10 वर्ष 12 वर्षसम्म पनि उहाँहरूको सन्तान है जन्मेन भनेदेखि हामीले आइभीएफको निम्ति हामीले वात्सल्य योजना पनि हामीले सुरु गऱ्यौँ। वात्सल्य योजनामा है मेडिकल्ली आज मेडिकल साइन्स धेरै अगाडि बढेर गयो, मेडिकल साइन्सको मार्फतमा यो सक्सेस भइरहेको छ र आज हामीले वात्सल्य योजना सुरु गरेपछि हाम्रो धेरैभन्दा धेरै परिवारहरूले यसको फाइदा पाइसकेको छ। सरकारी कर्मचारीहरूको पहिला 1 लाख रुपियाँ थियो आइभीएफको निम्ति, आज 3 लाख भएको छ। अनि गभर्मेन्ट इम्प्लोइजदेखि बाहेक जो चाहिँ साधारण जो चाहिँ इम्प्लोइ होइन उहाँलाई पनि Chief Minister Medical Assistance Scheme मार्फत हामी उहाँहरूलाई आइभीएफको लागि 3-3 लाख रुपियाँको धनराशि हामी दिँदैछौँ। आज धेरैभन्दा धेरै परिवारले यसको फाइदा पाइसकेको छ, उहाँहरूको परिवारमा खुसी आएको छ, उहाँहरूको परिवारमा सन्तानले जन्म लिएको छ। आज यस्ता धेरै उदाहरणहरू हामीले काम गरेका छौँ भनेदेखि आज यो एउटा हामीले विशेष गरेर हाम्रो नारीहरूलाई नै सम्मान गर्नको निम्ति हामीले गरेका छौँ। र अर्को कुरो एउटा अचम्म लाग्दो कुरो, अस्ति मलाई एकजना कुन स्टेटको मलाई मुख्यमन्त्री महोदयले सोध्दै थियो, होइन सिक्किममा त तपाईँहरूले त के हो आइसिडिएसकोलाई पनि तपाईँको आँगनबाडी वर्करलाई पनि रेगुलर गर्यो भन्छ, आशालाई पनि रेगुलर गर्यो भन्छ, तपाईँहरूको नोटिफिकेसन लिएर हाम्रोमा आउँछ, यो चाहिँ के हो भनेर भन्दै हो। हामीले त गऱ्यौँ रेगुलर, उहाँहरू रेगुलर भयो र यो कहीँ पनि नभएको कुरा हो है। आँगनबाडी वर्करहरूलाई रेगुलर कहीँ पनि गर्दैन, किन उहाँहरू प्रोजेक्टमा उहाँ त एउटा अनरेरियममा काम गर्ने हो। अनि anganwadi worker can fight in election, उहाँहरू इलेक्सन पनि आँगनबाडी रहँदा रहँदा नै उहाँहरूले भोट लड्न पनि सक्छ, पञ्चायत भोट जुनै पनि लड्न सक्छ। सुन्नुहोस् है, किनभने उहाँ चाहिँ इम्प्लोइ होइनन् है, उहाँ चाहिँ एउटा अनरेरियममा काम गर्ने हो। तर वर्तमान सरकारले उहाँलाई पनि सरकारमा ल्याएर रेगुलर स्थायीकरण गर्नु भनेको सबभन्दा ठुलो कुरा हो यो। यो चाहिँ किन? किनभने आँगनबाडी वर्करमा आइसिडिएस सेन्टरमा को जोडेको छ? पुरुष जोडेको छैन, मरद जोडेको छैन, एउटा नारी आमा चेली जोडेको हुँदाखेरि उहाँलाई हामी सम्मान गर्दै हामीले रेगुलर पोलिसी गऱ्यौँ र उहाँलाई हामीले हिजो अस्ति अर्डर पनि बाँडिसक्यौँ र यसको लागि झट्टैभन्दा झट्टै इम्प्लिमेन्ट गरिदिनको निम्ति जो पनि कन्सर्न डिपार्टमेन्टले यसको अनेकौँ कुराहरू नखोजेर, म सिधा साधी कुरा गर्छु है आज, Women's and Child Development Department, Senior Citizen Department अनि है तपाईँको फिजिकली च्यालेन्ज डिपार्टमेन्टले कुनै पनि यस्तो ऐरा गैरा कुरा नखोजेर सिधा आमालाई सम्झेर अनि चेलीलाई सम्झेर म तपाईँलाई रेगुलर प्रोसेसको झट्टै पुरा गर्नु। सरकार हामी एकदम पोलिसी बनाएका छौँ, सरकारले वान्स पोलिसी बनाए, रुल बनाएपछि चाहिँ त्यो रुलमा चाहिँ तपाईँहरू हिँड्नुपर्छ। तर रुलमा नहिँडेर अनेक प्रकारको कागजपत्र खोजेर उहिले उहिलेको चाहिँ त्यो चाहिँ हुँदैन, त्यो चाहिँ आमाले आमालाई दुःख दिएको जस्तो हो है। अनि यो चाहिँ विदिन 1 मन्थभित्रमा यसको चाहिँ फैसला हुनुपर्छ। किनभने आज धेरैवटा डिपार्टमेन्टमा सरकारले पोलिसी निकाल्यो, सरकारले नोटिफिकेसन निकाल्यो, त्यो नोटिफिकेसनको यदि परवाह नगर्ने चाहिँ कस्तो खालको त्यहाँ अधिकारी छ, म चाहिँ अचम्म पर्छु। होइन, कस्तो अधिकारी? गभर्मेन्ट त नोटिफिकेसनले पो चल्छ त, हो कि होइन भन्नु त मान्छेले त चलाउँदैन नि त। तर हामीले निकाल्यौँ चुनावभन्दा अगाडि है। अब आज कति ठाउँमा जाँदाखेरि मलाई भन्छ हाम्रो रेगुलरमा यस्तो भयो, प्रब्लम भयो, त्यो भयो, त्यो प्रब्लमको सर्ट आउट गर्ने, त्यो समस्यालाई समाधान गर्ने है। भनिन्छ नि रुल तोड्नु हुँदैन, कानुनलाई तोड्नु हुँदैन, तर कानुनलाई त बङ्ग्याउनु पर्यो, हो कि होइन भन्नुहोस् त? बङ्गाएर काम त हुनु पर्यो। तर यहाँ चाहिँ के छ भने सेलरोटी बनायो भने त हुन्छ नि, सेलरोटी 2 फन्कोदेखि ज्यादा हुँदैन, तर यहाँ त जुलाबी बनाउनु खोज्छ अधिकारीहरूले, जुलाबी बनाएर बनाएर तपाईँको अन्तै हुँदैन, जुलाबी बनाएर। त्यो जुलाबी बनाउने सिस्टम अब सिक्किमको प्रशासनबाट चाहिँ हटाउनु पर्छ।
सिधा सिधा हुनुपर्छ, त्यो चाहिँ हटाउनु हुँदै यो खालको जुन चाहिँ पहिलाको फोबिया छ, पहिल्यैदेखि बसेको फोबियालाई हटाउनुपर्छ हामीले यो सोचलाई, यो चाहिँ म भन्न चाहन्छु। अनि एउटा म आरडिडी डिपार्टमेन्टमा हामीले आरडिडी डिपार्टमेन्ट एउटा ठुलो डिपार्टमेन्ट हो है। आरडिडी डिपार्टमेन्टको के भन्थ्यो पहिला, खालि पुरुषले, यहाँ त खालि केटा सेक्रेटरीले चलाउँछ भनेर भन्थ्यो। सक्दैन है केटीले त, नारीले कहाँ सक्छ हौ, लेडिसले। अब आरडिडीमा त पञ्चायतसँग डिल गर्नुपर्छ, कुनै के छ, तर हेर्नुहोस् त चलाइरहेको छ त। आरडिडी हाम्रो नोर्जिङ म्याडमले एकदम राम्रो प्रकारले एउटा आमाले चलायो। अनि उहाँलाई पनि म आज भन्छु, हेर्नुहोस् हामीले आरडिए लगायो नि त, पञ्चायत आरडिए धेरैवटा लगायो। अब उहाँलाई अहिले कुनै के सर्टिफिकेट माग्दैछ अरे, अब त्यो सर्टिफिकेट कहाँबाट ल्याउने? One time relaxation, there is a norms, one time relaxation गर उहाँहरूलाई रेगुलर गरिदेऊ। धेरैवटा प्रब्लमहरू आउँदैछ, त्यसले गर्दा तपाईँहरूले यदि उपाय खोज्नुभयो भनेदेखि उपाय आउँछ, तर तपाईँले नेगेटिभ उपाय सोच्नु भने कहिले पनि आउँदैन। यो कुरा पक्का हो, पक्का कहिले पनि आउँदैन। नगर्ने विचार छ भने हावेभर भनेर लाउँदा भइगयो नि, उनलाई चाहिँ नोटिफिकेसनले गभर्न गर्छ। हावेभर छ नि एउटा ब्युरोक्रेटिक ल्याङ्ग्वेज there is however है, उहाँहरूको काम हो भने हावेभर यस्तो यस्तो कानुनले चाहिँ दिँदैन पो हावेभर है, अनि यस्तो यस्तो कानुनले दिन्छ हावेभर यो हुन्छ भनेर भन्छ। यो हावेभरलाई चाहिँ हटाएर डाइरेक्टली जो हामीले पोलिसी बनाएको छौँ, रुल बनाएको छौँ, त्यसमा गरिदिने म तपाईँहरूलाई आह्वान गर्न चाहन्छु। अनि आँगनबाडी वर्करहरू अब धेरै है, धेरैभन्दा धेरै रेगुलर भए, अनि वर्कर मात्रै होइन तपाईँको हेल्पर पनि भए, आइसिडिएसको कर्मचारी भए, आमाहरू चेलीहरू सँगसँग। अनि त्यस्तै प्रकार आशा वर्कर त एउटा तपाईँको भनौँ न, उहाँहरू पनि एउटा अनरेरियम जस्तो हो हेल्थ डिपार्टमेन्टमा, उहाँहरूले कहिले काहीँ उहाँहरूले पाउनु, तर आशालाई पनि हामीले रेगुलर गऱ्यौँ। र सिक्किमले रेगुलर गरेपछि आज धेरैवटा राज्यमा चाप परेको छ उहाँहरूलाई, ए सिक्किममा रेगुलर भयो भनेर। अहिले त इन्टरनेटको जमाना हो, नोटिफिकेसन पाइहाल्दो रहेछ, त्यो नोटिफिकेसन लिएर उहाँहरूकोमा जाँदा मलाई क्या कर दिया आपने भन्दै थियो, न हमने त कर दिया, क्या है सिक्किम कर सकता है कर लिया भन्दै मैले, सिक्किम सरकार कर सकता है कर लिया, पर क्या कर दिया अरे बाप रे बाप बाप रे भन्दै थियो मलाई। सुन्नुहोस् है, मेरो एकजना मिल्ने साथी मुख्यमन्त्रीले भन्दै थियो, उहाँकोमा पुग्यो। यसरी हामीले नहुने कुरा, अरू राज्यमा नहुने कुरा पनि हामीले गरेका छौँ र हरेक कुरालाई हामीले अहिले वर्तमानमा नारी आमासँग हामीले जोड्न हामीले जोडेका छौँ धेरैवटा योजनाहरू, ताकि आमाको नाम आउन साथ, नारीको नाम आउन साथ एउटा कोमल हृदयको है नक्सा आउँछ हाम्रो अगाडि है, हाम्रो अनुहारमा आमाको नक्सा आउँछ। आमा भनेको के हो तपाईँहरूलाई बताइरहनु परेन। त्यसले गर्दा हामीले हर स्किमलाई हामीले आमासँग जोडेका छौँ। हिजो जस्तै हामीले सिलगढीमा एउटा गेस्ट हाउस हामीले सिक्किम गरिब जनकल्याण प्रकोष्ठबाट है हामीले सुरु गऱ्यौँ, जहाँनिर हाम्रो 22वटा रुम छ अनि पेसेन्टहरू बस्न पाउँछ, बिमारीहरू जो रेफर भएर जानेहरू उहाँ बस्न पाउँछन्, बिमारी अनि एकजना एटेन्डेन्ट बस्न पाउँछ, खानु बस्नु फ्री हो त्यहाँ, तर 4 दिनसम्म मात्रै त्यहाँ अड्डा मारेर बस्नु पाउँदैन, अड्डा मारेर बस्नु पाउँदैन। 4 दिन टेस्ट गर्ने, सबै रिपोर्ट आउँछ, डक्टर देखाउने, एडमिट हुने हस्पिटलमा होइन, ब्याक टु the home है। त्यहाँ पनि हामीले के नाम राखौँ भन्दाखेरि मैले सिधा भने आमाको गोद राखौँ है। आमाको गोद भनेको आमाको काख हो। आमाको काखमा पुग्नु साथ त नानी त रुने नानी पनि रुन्दैन, हो के भन्नुहोस् त। बाबुले पक्रिँदा नानी रुन्छ, आमाको काखमा पुग्नु छ रुनु छोड्छ भने त्यति कोमल हुन्छ, त्यति स्नेह हुन्छ भन्ने कुरा हो। त्यसलाई पनि हामीले आमाको गोद भने हामीले राख्यौँ। अनि विशेष गरेर यो सिक्किम इन्सपायरको माध्यमबाट हामीले सिक्किमको जति पनि सेल्फ हेल्प ग्रुपका नारीहरूलाई पनि, आमाहरूलाई पनि सहायता गर्ने, उहाँहरूलाई ट्रेनिङ दिने कामहरू भइरहेको छ। धेरैजना हाम्रो बहिनीहरू हायर नर्सिङ गरिसकेका बहिनीहरू जर्मनी ल्याङ्ग्वेजको ट्रेनिङ सकेर उहाँहरू पनि जर्मनीमा गइसकेका छन् भने हाम्रा यस्ता खालका प्रोग्रामहरू धेरैवटा यस्ता है तपाईँको प्रोग्रामहरू यसको मार्फत चल्दैछ भनेदेखि हामी प्रत्येक साल, गए साल हामीले सेल्फ हेल्प ग्रुप भरोसा सम्मेलन गरेका थियौँ। हामी यसपालि पनि 2025मा पनि सेल्फ हेल्प ग्रुप भरोसा सम्मेलन गर्छौँ। अनि जति पनि हाम्रो सेल्फ हेल्प ग्रुपलाई दिनुपर्ने इन्सेन्टिभदेखि लिएर उहाँलाई जे पनि दिनुपर्ने हामी त्यही कार्यक्रममा हामी गर्छौँ भनेदेखि हामीले 30 पर्वलाई पनि हामीले सामूहिक रूपमा आमासँगै चेलीहरूसँगै जोडेकोले गर्दाखेरि यसको सरकारी बिदा सँगसँगै हामीले सामूहिक रूपमा है हामीले आयोजना गर्ने पनि हामीले थालेका छौँ। वर्तमान सरकारले नै थालेको।
हो। किनभनेदेखि यसो हुँदाखेरि एउटा हाम्रो नारीहरूको एकता हुन्छ, नारीहरूको है उहाँहरूको भेटघाट हुन्छ, अनि जब भेटघाट भएपछि धेरै कुराहरूको सृजना, धेरै राम्रो कामहरू हुन्छ भनेर हामीले तीज पर्वलाई पनि हामीले एउटा सामूहिक रूपमा आयौँ। र आजको कार्यक्रम नै हेर्नुहोस्, अन्तर्राष्ट्रिय महिला दिवस 2025 को कार्यक्रम हेर्नुहोस्। आज यो है तपाईँको सरमसा गार्डनमा भएको कार्यक्रमहरूमा सबैभन्दा ठुलो कार्यक्रम आज हो। यहाँ धेरैवटा कार्यक्रमहरूको आयोजना भयो, एजुकेसन डिपार्टमेन्टको कार्यक्रम पनि भयो, विभिन्न जात समूहको कार्यक्रम पनि भयो, तर आज यो नारीहरूको कार्यक्रम, नारीहरूको है विषयको कार्यक्रम भएकोले गर्दा आज हेर्नुहोस् त आजको उपस्थिति एकदमै बाक्लो छ, एकदमै ज्यादाभन्दा ज्यादा छ। यसबाट नै चाल पाउँछ कि हाम्रो नारी आमाहरू चाहिँ कतिको डेडिकेटेड छ, कतिको सिरियस छन् त उहाँहरू है भन्ने यहीबाट चाल पाउँछ, उदाहरण चाल पाउँछ। भनेदेखि गए हामीले चुनावभन्दा अगाडि गरेको 5 तारिक, 3 तारिक मार्च 2024 मा गरेको हाम्रो है गरे हाम्रो भरोसा सम्मेलन, सेल्फ हेल्प ग्रुप भरोसा सम्मेलनमा यति विघ्न उपस्थिति थियो, त्यो पनि उदाहरण कार्यक्रम हो। भनेदेखि हामीले यसपालि पनि सेल्फ हेल्प ग्रुपको कार्यक्रम हामी भरोसा सम्मेलन हामी आयोजना गर्छौँ। अनि यसको लागि विशेष गरी ग्राम विकास विभाग तयारीमा बस्नु पर्यो। तर हामीले पहिला हामीले सेल्फ हेल्प ग्रुप भरोसा सम्मेलन जोरथाङमा गरेको थियो भनेदेखि हामीले यसपालि गान्तोक जिल्ला या पाक्योङ जिल्लामा गर्छौँ। हामी विभिन्न कार्यक्रमहरू अब हामी जस्तै पञ्चायत सम्मेलन गए साल हामीले गान्तोकमा गऱ्यौँ, अब हामी अर्को जिल्लामा गर्छौँ र विभिन्न कार्यक्रमहरू यसरी हामी विभिन्न जिल्लामा गर्दाखेरि धेरै फाइदा हुन्छ। त्यहाँका धेरै व्यापारहरू चल्छ, दोकानहरू चल्छ, रेस्टुरेन्टहरू चल्छ, होटेलहरू चल्छ। जस्तो प्रकार हिजो अस्ति हामीले कलाकार भरोसा सम्मेलन हामीले तपाईँको नाम्चीमा गरेका थियौँ। नाम्चीको होटेलहरू चल्यो, रेस्टुरेन्टहरू चल्यो, त्यहाँको वाहनहरू चल्यो। यो खालको हामी कार्यक्रम हामी गर्छौँ। भनेदेखि आज वर्तमान सरकार विशेष गरेर हाम्रो नारीहरूलाई है सशक्त बनाउनको निम्ति, उहाँहरूलाई इम्पावर गर्नको निम्ति विभिन्न कार्यक्रमहरू, विभिन्न योजनाहरू लिएर हामी आएका छौँ। भनेको तर सरकारले योजना पोलिसी बनायो, तर त्यसमा सहभागिता बनेन भनेदेखि, तपाईँहरूको पार्टिसिपेसन भएन भनेदेखि चाहिँ हामी सफल हुन सक्दैनौँ। Participation is the most important है तपाईँको इन्ग्रिडियन्ट भनिन्छ। यदि कुनै पनि कुरा चाहिँ यदि साँच्चै नै हामीले पाउनु हो भनेदेखि तपाईँहरूको सहभागिता हुनु पर्यो। र आज सिक्किम सरकारमा हेर्नुहोस्, सिक्किम सरकारको विभिन्न डिपार्टमेन्टमा तपाईँ हेर्नुहोस्, विभिन्न विभागमा हेर्नुहोस्, आज धेरैवटा धेरै जस्तो तपाईँ विभागहरूमा हाम्रो नारी आमाहरूले नै उहाँहरूले चलाउँदैछन्, उहाँहरू सचिवको रूपमा काम गर्दैछन् भनेदेखि अबको केही वर्षपछि त हामीले पुरुषहरू त साँच्चै टर्च लाइट खोज्यो ल बालेर खोज्नु पर्ला जस्तो हुन्छ है, पक्का हुँदैन। अब जति पनि आज हेर्नुहोस्, एपोइन्टमेन्ट हेर्नुहोस्, सेलेक्सन हेर्नुहोस्, मेडिकलमा एमबिबिएसमा हेर्नुहोस्, हाम्रो छोरीहरू नै छ। आज तपाईँको हिजो अस्ति अन्डर सेक्रेटरीको सेलेक्सन भयो, अनि डिएसपीको सेलेक्सन भयो, अनि एकाउन्ट अफिसरको सेलेक्सन, त्यसमा पनि ज्यादातर त हाम्रो छोरीहरू नै छन्। भनेदेखि यसरी नै उहाँहरू अगाडि है बढिरहेको छ भनेदेखि यसमा तपाईँहरूको पनि सहभागिता अनि हाम्रो पुरुषहरूको जहिले पनि सहयोग हुनुपर्छ। हामी जहिले पनि उहाँहरूलाई ठेल्ने काम गर्नुपर्छ, उहाँहरूलाई हामीले जहिले पनि सपोर्ट गर्ने काम गर्नुपर्छ। र म आज यो अन्तर्राष्ट्रिय महिला दिवसको उपलक्ष्यमा म तपाईँहरू आमाहरूलाई, चेलीहरूलाई अनि समस्त दिदीबहिनीहरूलाई अनि छोरीहरूलाई म यति नै भन्न चाहन्छु कि भोलि सरकारको तर्फबाट कुनै पनि कुरा तपाईँहरूको निम्ति गर्नु पर्यो भनेदेखि सरकार जहिले पनि तयार छ, सरकार गर्नको निम्ति तयार छ, तर तपाईँहरूको सहभागिता, तपाईँहरूको पार्टिसिपेसन चाहिँ हुनुपर्छ। अनि हर तरहले तपाईँलाई कहाँ कहाँबाट है प्रोटेक्ट गर्दाखेरि, कहाँ कहाँबाट तपाईँलाई सहयोग गर्दाखेरि, कुन कुन पोलिसीको माध्यमबाट तपाईँलाई सपोर्ट गर्दाखेरि चाहिँ तपाईँहरू अगाडि बढ्न सक्छ, त्यसको लागि चाहिँ हामी तयार छौँ। तर तपाईँहरू चाहिँ अगाडि बढ्नुपर्छ, किनभने अगाडि बढ्यो भने मात्रै हामी तपाईँलाई हामी खेल्न सक्छौँ। यही कुरा तपाईँहरूको समक्षमा राखेँ र आज अति नै राम्रो प्रकारले सिक्किम सरकारको प्लानिङ एन्ड डेभलपमेन्ट डिपार्टमेन्ट अन्तर्गत सिक्किम इन्सपायरको माध्यमबाट अनि सँगसँगै हाम्रो पार्टीको पनि सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको पनि हाम्रो नारी शक्ति प्रकोष्ठको तर्फबाट धेरै सहयोग भएको कारणले गर्दा यो यति राम्रो तपाईँको कार्यक्रमको आयोजना भएको छ। तपाईँले यसैबाट चाल पाउनुभयो कि डिपार्टमेन्ट अनि संस्थाहरू मिलेर पनि यो काम गर्नु सक्ने रहेछ भन्ने एउटा उदाहरण यो आजको फङ्सन हो। अनि तपाईँहरूले मन मिल्यो भनेदेखि कुनै पनि असम्भव छैन, त्यसैबाट चाल पाउँछ। मन मिलाउनुहोस्, सबै कुरा सम्भव छ। मन मिलेन कुनै पनि सम्भव छैन। र यही कुरा तपाईँहरूको समक्षमा राखेँ। र अब मेरो है भाषणपछि पनि धेरैवटा कार्यक्रमहरू छ, अनि त्यो कार्यक्रममा पनि तपाईँहरू बसिदिनु होला। अनि फेरि हाम्रो साँझको कार्यक्रम पनि छ। विशेष गरेर हामीले हाम्रो नारी महिला आमाहरूलाई डेडिकेट गरेर हाम्रो महिला सिङ्गरहरूबाट नै आज कार्यक्रमहरू छ। म के चाहन्छु भन्दा कुनै पनि कार्यक्रम गर्दाखेरि अबदेखि उता है तपाईँहरू आफै सक्षम भएर सबै भोलिन्टियर पनि महिला नै सबै अर्गनाइजरदेखि लिएर है एनाउन्सरदेखि लिएर सबै नै महिला हुनु पक्का है।